भनेर।
सिमाटो।
आयो, अब चाहिँ हो रहेछ,
हो रहेछ, हो रहेछ, हो रहेछ।
हो रहेछ।
दिया क्या कर दिया। सरप्राइज दिनुहुन्छ उहाँहरूले फिल्ममा, यस्तो सरप्राइज दिनुहुन्छ दुईजनाले मिलेर। हामी पनि यस्तो, हामी बच्चै हुँदादेखि धुन्धुकारीको रूपमा हेरेर चर्चित भएका, मेरी बास्सेमा धुन्धुकारी भएका आशिष घिमिरे अब हिरो भएका छन्।
कहाँ मलाई चाहिँ बुढो बनाउनु भएको।
नमस्ते, ठुलो पर्दा टिभीमा स्वागत छ। म जीवन पराजुली उपस्थित छु। यतिखेर म राति छु, राति एकदमै राति भइसकेको छ। हामी चलचित्र होस्टेल 3 को हल रिपोर्टको लागि ललितपुरको पुलचोक स्थित लभिम मलमा छौँ। यहाँ क्युफेक्स सिनेमा छ, तपाईँलाई थाहा होला, थाहा नहुनेले पनि थाहा पाउनु होला। यतिखेर मसँग होस्टेल 3 को चर्चित जोडी, अलि यता आउनु न, आशिषजी, हेमा, समाजी, हो सम पराजुली र आशिष घिमिरे, धुन्धुकारीजी र समाजी हुनुहुन्छ। अलिकति यता आउनु त, स्वागत छ तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद।
Thank you, thank you.
फोटो खिच्दा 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 एकदम व्यस्त हुनुहुन्छ है, कस्तो लागिरहेछ?
मलाई चाहिँ एकदमै खुसी लागिरहेछ, किनभने यत्रो लामो समयबाट प्रतीक्षा गरेको यो हेर्न पाउँदाखेरि एकदमै खुसी लाग्दो रहेछ।
जर्मनबाट नेपाल आएर फिल्म खेलेर होइन?
हजुर हजुर।
धुन्धुकारी आशिष घिमिरे, जसलाई हामीले बच्चामा, हामी नि बच्चामा किन ठुलो बन्नु आफू होइन, हामी पनि हामी बच्चै हुँदादेखि धुन्धुकारीको रूपमा हेरेर चर्चित भएका, मेरी बास्सेमा धुन्धुकारी भएका आशिष घिमिरे अब हिरो भएका छन्।
कहाँ मलाई चाहिँ बुढो बनाउनु भएको।
आशिषजी स्वागत छ,
हस्, thank you, thank you so much. ठुलो पर्दा एकदमै खुसी लागिरहेछ।
कस्तो लागिरहेछ?
सबैजनाले मन पराइदिनु भएको छ, सबैजनाले रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ, अनि कामलाई एप्रिसिएट गरिदिनु भएको छ। एकदमै खुसी छु, एकदमै ह्याप्पी छु।
यो जोडी हिट छ है, शिव र दिया,
खास
दिया।
दिया, शिव र पार्वती हुनुपर्ने हो, शिव
गरी त पार्वती हुनुपर्ने हो।
हो त्यही त।
र दिया।
हजुर।
कस्तो लागिरहेको छ जोडी हिट हुँदाखेरि?
खुसी लाग्दो रहेछ अब आफूले गरेको काम एप्रिसिएट गरिरहनु भएको छ। सायद त्यो अब स्क्रिनमा केमिस्ट्री देखिएर पनि मन पराएको होला है।
त्यही त, त्यो चाहिँ एकदमै खुसी लाग्दो रहेछ, किनभने सबैले पछाडि पनि दिया दिया भन्दै हुनुहुन्थ्यो कि, अनि ए सबैले मन पराइदिनु भएछ भनेर म चाहिँ एकदमै खुसी भएको थिएँ।
दिया क्या कर दिया। सरप्राइज दिनुहुन्छ उहाँहरूले फिल्ममा, यस्तो सरप्राइज दिनुहुन्छ दुईजनाले मिलेर, यस्तो सरप्राइज दिनुहुन्छ कि त्यसको लागि त तपाईँले फिल्म नै हेर्नुपर्ने हुन्छ। म पनि सरप्राइज भएँ यो फिल्म हेर्दाखेरि तपाईँहरूको रोलबाट। आशिषजी, अर्को सरप्राइज नै छ, पारिवारिक सरप्राइज पनि छ फिल्ममा, त्यो पनि मैले अहिले यहाँभन्दा बढी भनिनँ, फिल्मै गएर हेर्नु होला।
हजुर
कस्तो लागिरहेछ अहिले जसरी तपाईँहरू सबै नयाँ आउनु भएको छ कि होइन? तपाईँले सानो पर्दामा सिरियलमा खेले पनि तपाईँ चलचित्रमा एकदम बिल्कुल नयाँ, तपाईँ त झन् अभिनयमै नयाँ हुनुहुन्छ होइन? यसरी नयाँलाई पनि यत्रो धेरै सपोर्ट साथ, दर्शकले यस्तो विश्वास गर्नुहुने रहेछ भन्ने कुरा तपाईँलाई कुनै बेला लागेको थियो?
होइन, ए म यसलाई यतातिरको ध्यानले अलिअलि चाहिँ लास्टमा चाहिँ क्वेसनै भयो।
क्वेसन ब्ल्याकआउट भयो। यहाँ भर्खर चलचित्रको अभिनेत्री सिमरन पन्तले डिस्टर्ब गरेर जानुभएको छ है, क्यामेरामा तपाईँले देख्नु भएन।
उहाँले हात मात्रै देख्नुभयो।
सिमरनलाई अहिले कारवाही गर्नुपर्छ। मैले भनेको तपाईँहरू बिल्कुल नयाँ हुनुहुन्छ सिनेमामा होइन? जसरी दर्शकबाट यत्रो साथ पाउनु भएको छ नि, तपाईँको जसरी एप्रिसिएट भएको छ र जसरी हलमा अब धेरै पछि यसरी ओहिरो लागेको हामीले भेटेका छौँ दर्शकलाई होइन, कुनै कुनामा, मनको कुनै कुनामा यस्तो कल्पना थियो?
कल्पना भन्दा पनि सपना चाहिँ थियो।
ओके।
यसलाई कल्पना नभन्दा पनि अब हामीले 8-9 महिनादेखि चाहिँ यही प्रोजेक्टलाई अब सफल बनाउन म मात्रै होइन, मेकिङ टिमको हाम्रो डिरेक्टर सरदेखि लिएर अनि हाम्रो entire process, even you as a media coordinator होइन, सबैजनाले एकमुष्ट रूपमा जसरी एउटा टिमवर्क हो नि त यो, अनि काम गर्दै हाम्रो कल्पनालाई चाहिँ सपनामा चाहिँ गोल्सहरू बनाएर बिस्तारै बिल्डअप गर्दै जसरी सेप लिँदै गयो र अडियन्सले जसरी हाम्रो काम चाहिँ रुचाइदिनु भयो, त्यो चिज चाहिँ साँच्चीकै नै सपना जस्तै भएको छ।
अनि यो देख्दाखेरि यसरी आफूलाई चिमोट्ने त्यस्तो केही आउँदैन, म साँच्चै हो कि के हो भनेर?
सिमाटो।
आयो, अब चाहिँ हो रहेछ,
हो रहेछ, हो रहेछ, हो रहेछ।
हो रहेछ।
अनि यो उसलाई त, आशिषलाई त चिमोट्नु भयो, तपाईँ आफूलाई?
हजुर।
म चिमोट दिन्छु नि ल।
होइन, यस्तो भयो, मेरो त 10 वर्षदेखिको सपना थियो आफूलाई ठुलो पर्दामा हेर्नेको। सो आज पुरा हुन पाउँदा चाहिँ मलाई एकदमै इमोसनल पनि भएको थियो फर्स्ट टाइम हेर्दाखेरि चाहिँ, तर एकदमै खुसी पनि छु। कस्तो सपना पुरा हुँदा चाहिँ उसले चिमाट्दाखेरि अहिले बल्ल ए भने जस्तो चाहिँ भएको छ।
तपाईँ त कुनै एउटा पेजेन्टको टाइटल होल्डर पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
पेजेन्ट जित्दा र चलचित्रमा आएर दर्शकको मन जित्दा के फरक हुँदैछ?
यस्तो त्यहाँ चाहिँ दर्शकहरूलाई चाहिँ कसरी इन्फ्लुएन्स गराउने भन्ने हुन्छ, त्यहाँ चाहिँ यहाँ चाहिँ दर्शकहरूलाई कसरी मनोरञ्जन गराउने भन्ने हुन्छ। सो कम्प्लिटली डिफ्रेन्ट भयो। त्यो कारणले यहाँ चाहिँ दर्शकलाई इन्गेज गराउन, मनोरञ्जन गराउन पाउँदा चाहिँ खुसी लाग्दो रहेछ।
ल शुभकामना छ तपाईँहरूलाई। अब हल हल कुद्नै छ अझै पनि होइन, रातिको सोहरू पनि हामी बाई the way हामी पहिलो दिनमा छौँ, पहिलो दिनमा राति छौँ, रातिको सोहरू पनि हाउसफुल भइरहेछन्। शनिबार त अवश्य हुन्छ नै। आज नन होलिडे रिलिज थियो, नन होलिडे रिलिजमा पनि यो व्यापार एउटा अविश्वसनीय व्यापार हो, त्यो म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो समयको लागि धन्यवाद र all the best for the future in Nepali cinema.
Thank you so much.
Thank you, thank you ठुलो पर्दा।
धन्यवाद, धन्यवाद।
अनि अर्को चिज चाहिँ मैले के भने जस्तै हामी अहिले हलमा हिँडिरहेछौँ, दिनभरि लागिरहेछौँ, तर पनि हामीलाई थकाइ महसुस भएको छैन कि त्यो हामी जान्छौँ, दर्शकलाई भेट्छौँ, अनि फेरि त्यही एनर्जीले चाहिँ झन् हामीलाई रिभाइभ गर्छ, झन् रिचार्ज गरिरहेछ।
Thank you ठुलो पर्दा।
होप यस्तै माया पाइराखौँ हजुरहरूको।
त्यही त, धेरै धेरै माया गरिदिनुहोस्, हलमा गएर हेरिदिनुहोस् भन्न चाहन्छु, किनभने हामीलाई हजुरको माया र साथको एकदमै खाँचो छ। Thank you so much.
Thank you, thank you, thank you, thank.